हुनुहुन्छ धीरेन्द्र परियार र यसै गरी लाइन निर्वाह गर्दै हुनुहुन्छ विश्वास साहु र प्रकाश ओली। र त्यसै गरी कप स्कोरमा हुनुहुन्छ पूर्णबहादुर केसी र बोर्ड स्कोरमा हुनुहुन्छ सम्वाद सुनार।
हार्दिक स्वागत छ। आजको दोस्रो खेल रहेको छ, दोस्रो धर्माली कप 2082 को।
म क्रमशः रूपमा कोड एका
र हामी सल्यानको धार्मा गाउँपालिका वार्ड नम्बर 1 को यो श्री राष्ट्रिय माध्यमिक विद्यालय दार्मा 2 प्राङ्गणबाट तपाईँको माझमा जोडिरहेका छौँ।
खेलाडीको नाम भन्न गइरहेको छु।
र यति बेला आजको दोस्रो खेलको पहिलो खेल रहनेछ रुकुम भलिबल जुन मुसिकोट नगरपालिका 7 रहेको छ भने छत्रेश्वरी रमाचौर रहेको छ सल्यान। दुई टोली बिचको खेल रहनेछ र विजेता टिम पुग्नेछ क्वार्टर फाइनलको फाइनल।
कोड एतर्फ डिजे भाइ रेउले फतेश्वरीको टिम छ।
र जुनमा सल्यानको टिम रहेको छ डिजे भाइ रेउले छत्रेश्वरीको निकै यो परिचित टिम रहेको छ यसरी।
मैले क्रमशः नाम भन्न गइरहेको छु, खेलाडी कृपया सुनिदिनु होला। Abhishek Chand, Sudeep Chand captain, Kopendra Bik, Dipesh Khadka, Prakash Chand, Rabin Chand, Saroj Chand, Sanjay Bik, Kamal Malla. र त्यसै गरी कोट बीतर्फ मुसिकोट नगरपालिका वार्ड नम्बर 7 को टिम रहेको छ, जसमा मोहन विक, नरेश परियार, प्रेम विष्ट, भीम परियार, हरि परियार, हुस्नान परियार।
हेड कोचको नाम पनि, हेड कोचको नाम गोपाल घरती।
Coach Gopal Gharti Magar head coach, assistant कोचमा चाहिँ अङ्गद विक।
ए भोलिन्टियर बाबु, त्यो बल समात, बल लैजाऊ, तिमीहरूले समात्ने हो बल।
हाम्रो यस क्लबका साथीहरू कमल महर स्वयंसेवक साथीहरू बललाई यथास्थानमा छिटोभन्दा छिटो पुर्याइदिनु होला र हाम्रा स्वयंसेवक साथीहरूले बललाई हेरिदिनु होला। स्वयंसेवक संयोजक कमल महर तपाईँ कहाँ हुनुहुन्छ? छिटोभन्दा छिटो स्टेजमा आइदिनु होला। कमल महर। हाम्रो दोस्रो खेल सुरु हुन गइरहेको छ। यो खेल निकै प्रतिस्पर्धा र रोमाञ्चक पनि हुनेछ। हाम्रा दुईवटै छिमेकी जिल्ला रुकुम मुसिकोट नगरपालिका र सल्यान जिल्ला फतेश्वरी वार्ड नम्बर 1 को टिम रहेको छ।
यस्तो बजाएर ढक्क बजाएर ड्रप
पाहुना टिमलाई हामीले अब खेल सुरु हुन गइरहेको छ। राम्रो स्पाइक थियो तर कट हुन पुग्दा यसको फाइदा रुकुमलाई। रुकुम 1, फतेश्वरी 0।
र पहिलो अङ्क प्राप्त गर्न सफल हुन्छ रुकुमको लागि यो उत्कृष्ट प्लेसमेन्ट गरेका छन् र समान अङ्क फेरि टोलीको लागि एक
राम्रो प्लेसमेन्ट सहित अङ्क थप्न
उत्कृष्ट प्लेसमेन्ट गरेका थिए।
बल ड्रप भइसकेको छ है।
खाता खोल्न सफल आरडिजे 1, मुसिकोट 1।
र यससँगै अङ्क प्रेम विष्टको सर्भिस लड्नेछ अब।
यता भयो लाइट भोलिन्टियर भएन क्या, एकजना बाबु यता आउनु।
कृष्णको सर्भिस लड्नेछ अब रेउले भाइ डिजेको लागि।
भोलिन्टियर साथीहरू तपाईँहरू चारवटा कोर्टको छेउछेउमा बस्दिनु होला, चारजना। राम्रो प्लेसिङ थियो तर बल आउट हुन पुग्दा यसको फाइदा रुकुम मुसिकोटलाई। रुकुम मुसिकोट 2, आरडिजे रेउले भाइ फतेश्वरी 1 1।
2-1 अङ्क रहेको छ। सुरुवाती पहिलो सुरु खेलमा हामी देखिरहेका छौँ आजको दोस्रो बालिकाको लागि यो समस्यामा परेको छ। ओभरल्यापको सङ्केत हामी देखिरहेका छौँ। लगातार अङ्क प्राप्त गरेको छ रुकुम भलिबल मुसिकोट 7 को लागि।
फेरि पनि मुसिकोट नगरपालिका 7 को 3, फतेश्वरी रेउले भाइ डिजेको 1।
यसमा गोपाल खर्तीमा गरेका छन् हेड कोचको। पछिल्लो समयमा रुकुम पश्चिमलाई नै विभिन्न फुटबल टुर्नामेन्टहरूमा उनी प्रशिक्षक भूमिका गर्दै टिमलाई विभिन्न स्थानहरूमा उनी लगिरहेका छन्। हामी देखिरहेका छौँ। त्यो हिसाबले पनि टिम प्रति सम्मान छ नेपालको राष्ट्रिय खेल भलिबल।
यो लट्ठी पछाडि राखिदियो है, आउँछ। यो बेन्चलाई हटाइदेऊ त बाहिर, खै भोलिन्टियर
यो सँगै 2-3 कोसिस रहेको छ।
रेउले भाइ डिजे फतेश्वरी 2, रुकुम भलिबल मुसिकोट नगरपालिका 7 को 3।
बाहिर तानेर बसेन यो।
सर्भिसमा उत्कृष्ट आकर्षक प्रहार
राम्रो स्पाइकसँगै रुकुम भलिबल मुसिकोट 7को 4, रेउले भाइ डिजे छत्तेश्वरीको 2, 4-2।
रुकुमको लागि 7-2 अङ्क रहेको छ। सुरुवाती पहिलो सेटको सर्भिस नरेश परियार लगातार छ।
रेउले भाइ डिजेका छत्तेश्वरी फल हुन पुग्दा
सर्भिसमा नरेश परियारलाई देखिरहेका छौँ हामी।
भलिबललाई 4 5-2।
प्रहार थियो भने अङ्कलाई प्लेसमेन्टलाई बचाउ गरेका छन्। समस्यामा बाँकी रहेको छ रेउले भाइ डिजेको लागि। सर्भिसमा रहनेछन् अब रुसी परियार, उहाँको नयाँ सर्भिसमा रहनेछन् अब दिपेश खड्का। रेउले भाइ डिजेको लागि अङ्क प्राप्त हुनेछ।
रेउले भाइ डिजे छत्तेश्वरीको 3, भलिबल मुसिकोट नगरपालिका 7 5, 3-5।
अङ्क रहेको छ 3-5 को स्थिति रहेको छ। दिपेश खड्काको सर्भिस थियो भने यो प्रहार गरेका छन् आकर्षक शानदार प्रेम विश्वबाट
राम्रो स्पाइकसँगै अङ्क पनि रुकुम भलिबल मुसिकोट 7लाई।
प्रेमको प्रहार रहेको थियो र सर्भिसमा रहनेछन् अब
रुकुम भलिबल मुसिकोट 7को 6,
प्रेमको सर्भिस बल
रेउले भाइ डिजेको 3।
प्रहार
राम्रो स्पाइकसँगै रेउले भाइ डिजे 4, रुकुम भलिबल 6, 4-6।
प्रकाश सरको प्रहार रहेको थियो। 4 अङ्क प्लेसमेन्ट हरि परियारको प्लेसमेन्ट रहेको थियो
राम्रो प्लेसिङ सहित रुकुम भलिबल 7, रेउले भाइ डिजे छत्तेश्वरी 4, 7-4।
र योसँग अङ्क प्राप्त भएको छ। 3 अङ्कको अग्रता राखेको छ भलिबल मुसिकोट 7को लागि। यो प्रहार आकर्षक स्पाइ गरेका थिए, शक्तिले भरेको प्रहार हामी
राम्रो स्पाइक रेउले भाइ डिजे छत्तेश्वरी 5, मुसिकोट 7, 5-7।
हेर्न सक्छौँ। यो शानदार प्रहार गरेका थिए मोहन विकबाट। यो आकर्षक प्रहार उनीबाट।
ए बाबु बल ड्रप गर्नु हुँदैन है, अलिक पछाडि बस।
5-7को स्थिति रहेको छ। सुरुवाती यो सेटको खेल हो, यो निकै प्रतिस्पर्धात्मक खेल हुने आकलन हामी गरेका छौँ।
यस खेलको प्रसारण नमस्ते सुर्खेतबाट भइरहेको छ।
प्रहार खाइ नपुगेको छ, त्यति सहज हुन सकेन।
कृपया तपाईहरूले नमस्ते सुर्खेत युट्युब च्यानलमा गएर यस खेललाई हेर्न पनि सक्नुहुनेछ र पेजलाई फलो पनि गर्न सक्नुहुनेछ।
6 अङ्क प्राप्त भएको छ पुनः 6-7को स्थिति रहेको छ। सर्भिसमा
नमस्ते सुर्खेत फेसबुक पेज लगायत युट्युब च्यानलमा यस खेलको प्रसारण भइरहेको छ।
सञ्जय विक रेउली भाइ डिजेको लागि यो प्रहार उत्कृष्ट गर्न खोजिरहेका थिए, सहज हुन सकेन।
राम्रो स्पाइक थियो तर
रुसी परियार ब्लक भएका छन्। समान अङ्क
यसको फाइदा रेउले भाइ डिजेलाई। रेउले भाइ डिजे 7, रुकुम भलिबल मुसिकोट 7, 7 बराबर।
7-7को स्थिति रहेको छ। यति बेला सर्भिसमा रहेका थिए। यो अवसर छ अब छत्रपतिको लागि। उत्कृष्ट
राम्रो प्लेसिङ सहित रुकुम भलिबल 8,
प्लेसमेन्ट रहेको सर्भिसमा रहेको अब हरि परियार, हरिको सर्भिस बल छ।
रेउले भाइ डिजे छत्तेश्वरी 7, 8-7।
उत्कृष्ट एकपछि अर्को सबै टिमको लागि यो आकर्षक प्लेसमेन्ट रहेका छ हामी।
राम्रो प्लेसिङ सहित यसको अङ्क पनि रेउले भाइ डिजेलाई।
आफ्नो माइन्ड यो टिमको लागि आवश्यकता रहेको छ र यो प्रतियोगिताको उत्कृष्ट टिम हुन् दुवै टोली।
रेउले भाइ डिजे छत्तेश्वरी 8, रुकुम भलिबल मुसिकोट 8, 8-8 बराबर।
त्यो हिसाबले पनि सुरुवाती खेलमा भने पनि
फेरि पनि राम्रो स्पाइकसँगै रेउले भाइ डिजे 9, रुकुम भलिबल 8, 9-8।
अङ्क प्राप्त गरेको छ। 9-8को स्थिति रहेको छ। एक अङ्कको अग्रता।
त्यो लाइनरलाई चेन्ज गरिदेऊ न।
सर्भिसमा अभिषेक चन्द प्रहार
फेरि पनि राम्रो स्पाइकसँगै रेउले भाइ डिजे छत्तेश्वरी 10, रुकुम भलिबल 8, 10-8।
10-8को स्थिति रहेको छ।
शानदार प्रहार पावरफुल स्पाइक गरेका थिए।
राम्रो स्पाइकसँगै अङ्क पनि रुकुम भलिबललाई, रुकुम भलिबल 9, रेउले भाइ टिजे 10, 9-10।
मोहन विकबाट प्रहार शक्तिले भरेको प्रहार गरेका थिए भने 9-10 को स्थिति रहेको छ। सुरुवाती आकर्षक प्रहारलाई ब्लक गरेका छन्। यस ब्लक भएसँगै समान अङ्क दुवै टोलीबाट 10-10 को स्थिति बनेको छ।
फेरि पनि रुकुम भलिबललाई अङ्क 10 बराबर।
सर्भिसमा मोहन विक रहेका छन्। स्पाइक गर्न सक्छन्। उत्कृष्ट प्रहारलाई बचाउ गरेका छन्। अब ब्लक नियन्त्रणमा यो अवसर हुन सक्छ। अब लागि यो नियन्त्रण गरेका छन्। अब प्रहार निकै लामो हामी देख्न सक्छौँ। यो आकर्षक प्लेसमेन्ट अझै पनि बचाउ गरेका छन्। वा, निकै यो मेहनत गरेका छन्, सङ्घर्ष गरेका छन्। यो अवसर हुन सक्छ लागि। अझै पनि प्लेसमेन्ट, अन्तत यो अवसर थियो सायद।
राम्रो प्लेसिङ सहित रेउले भाइ टिजे 11, रुकुम भलिबल 10।
समस्या
खेल निकै रमाइलो र प्रतिस्पर्धात्मक देखिरहेका छौँ।
11-10 को स्थिति रहेको छ। निकै प्रतिस्पर्धात्मक खेल। 11-10 को स्थिति रहेको छ। शानदार आकर्षक प्रहार भीम प्रहार रहेको थियो। लागि अङ्क दिलाएका छन् भने समान अङ्क सर्भिसमा रहनेछ।
रुकुम भलिबललाई अङ्क, रुकुम भलिबल 11, रेउले भाइ टिजे छत्तेश्वरी 11 बराबर।
ब्लक गरेका छन् भने यो अवसरलाई क्रस भएको छ बलले अवसरको लागि रुकुमको लागि। यसको साथ निकै शक्तिले भरेको प्रहार गरेका थिए पेम्बा पाण्डेबाट।
राम्रो स्पाइक अङ्क रुकुम भलिबललाई, रुकुम भलिबल 12, रेउले भाइ टिजे छत्तेश्वरी 11, 12-11।
12-11।
राम्रो स्पाइकसँगै अङ्क पनि रेउले भाइ टिजेतिर, रेउले भाइ टिजे 12, रुकुम भलिबल 12, 12 बराबर।
निकै प्रतिस्पर्धात्मक खेल हामी देखिरहेका छौँ। समान अङ्क छ दुवै टोलीको लागि 12-12 को स्थिति रहेको छ भने प्रहार नियन्त्रण बचाउ गरेका छन्। यहाँ वाउ, what a spike, लगातार सफलता
राम्रो spike अङ्क पनि रुकुम भलिबललाई, रुकुम भलिबल 13, रेउले भाइ टिजे 12, 13-12।
आकर्षक ब्लक भीम पाण्डेबाट।
रेउले भाइ टिजेतिर अङ्क, रेउले भाइ टिजे 13, रुकुम भलिबल 13, 13 बराबर। राम्रो स्पाइकसँगै रुकुम भलिबल 14, रेउले भाइ टिजे 13, 14-13। कृपया भोलिन्टियर साथीहरूले बाहिर गएको बललाई यथास्थानमा समातेर राखिदिनु होला। राम्रो स्पाइकसँगै अङ्क पनि रेउले भाइ टिजेतिर, रेउले भाइ टिजे 14, रुकुम भलिबल 14 बराबर। राम्रो स्पाइकसँगै अङ्क पनि रुकुम भलिबलतिरै 15-14।
पछि अर्को प्रहार टोलीबाट शानदार प्रहार भएको छ। भलिबल स्कोर 7 को लागि अङ्क रहेको छ।
खेल निकै प्रतिस्पर्धात्मक देखिरहेका छौँ।
15-7 को स्थिति रहेको छ। सञ्जय विक ब्लक रहेका छन्। पुनः लगातार अङ्क प्राप्त गरेको छ रुकुम भलिबल मुसिकोट नगरपालिका 7 को लागि।
रेउले टिजेको खेलाडीबाट बल नेटमा हुन पुग्दा यसको फाइदा रुकुम भलिबललाई, रुकुम भलिबल 16-14।
सर्भिसमा प्रेम रहेका छन्। प्रेम विष्टको सर्भिसमा रहेको छ भने यो उत्कृष्ट प्लेसमेन्ट प्रकाशनबाट
राम्रो प्लेसिङ सहित अङ्क रेउले भाइ टिजे छत्तेश्वरी 15, रुकुम भलिबल 16, 15-16।
बल होल्ड भएको छ। डबल टचको सङ्केत
भलिबलका खेलाडीबाट फल हुन पुग्दा यसको अङ्क छत्तेश्वरीलाई 16-16 बराबर।
15-16 को स्थिति रहेको छ।
अङ्क पनि रुकुम भलिबललाई।
विकको शानदार प्रहार 17-15को स्थिति रहेको छ।
रुकुम भलिबल 17, रेउले भाइ डिजे 16,
एक प्रहार हामी देखिरहेका छौँ।
16।
रूपमा मानिन्छ बिस्तारै आकर्षक दोहोरो प्रहार के प्रयासमा रहेका थिए।
राम्रो स्पाइकसँगै अङ्क पनि रेउले भाइ डिजेतिर 17 बराबर।
16-17को स्थिति रहेको छ। छिटो शक्ति प्रहार
राम्रो स्पाइकसँगै अङ्क पनि रुकुम भलिबलतिर। रुकुम भलिबल 18। कृपया भोलिन्टियर साथीहरू तपाईँहरू
मोहन विकको प्रहार रहेको थियो
कोर्ट 4 क्षेत्रतिर एक एकजना बसिदिनु होला र बल समातेर बसिदिनु होला।
रुकुम भलिबलको लागि। कृष्ण बचाउ गरेका छन् आकर्षक अन्तत बल स्पाइक भने जाली मार्न पुगे, सहज बन्न सकेन।
राम्रो स्पाइक थियो तर बल जालीमा, यसको फाइदा छत्तेश्वरीलाई।
यो अवसर थियो सायद रुकुमको लागि, तर अन्तत सत्तेश्वरीको लागि यो प्लस पोइन्ट भएको छ।
छत्तेश्वरी 18, रुकुम भलिबल 18 बराबर।
बल बाहिर छ। के टच आउटको सङ्केत गरेका थिए, सक भएका थिए,
राम्रो स्पाइक थियो तर बल आउट हुन पुग्दा यसको फाइदा रेउले भाइ डिजे छत्तेश्वरीलाई।
ब्लक भयो, टच आउट भयो
19-18।
र यो टाइम आउट दिएको छ।
पहिलो सेटको पहिलो टाइम आउट रुकुम भलिबलले लिएको छ।
र अन्त भने।